आजको दिनमा चाहिँ हाम्रो गाइजहरूले यहाँ
अलैँची रोपाइ हुँदैछ।
मस्त अलैँची रोप्ने सार्ने काम भइरहेको छ।
हैजाको ठोक्ने ठोकी
हो, काम गर्नु भनेपछि
महाको ठग
ल्यामका ल्याम
ठगिएछ महाको
खान्छ मात्रै, काम चाहिँ गर्दैन।
एक नम्बर।
खानु भनेपछि ल्यामका ल्याम हो। यस्तै पानी परिरह, पानीमा नि यहाँ ल्याम ल्याम काम त होइन, खाने काम हो।
कहिलेदेखि रे?
सानो ब्रेकपछि हाम्रो काम फेरि सुरु।
अँ, के रे के?
भैलो खाएको थिएन, भैलो खाएको थिएन हामीले।
कहाँ कहिले अस्ति?
पानी परेर हल्का यहाँ ब्रेक गरिरहेको थियो, अहिले काम सुरु भयो।
के भएको त्यसलाई अनि? के भएको त्यसलाई अनि?
के
हँ?
हाम्रो यहाँ अलैँचीको नवीकरण कार्यक्रम भइरहेको छ। पानी सानी केही भने छैन, ल्यामका ल्याम दिइरह गाइजहरूले, हाम्रा दिपुहरूले।
कस्तो अल्छी पारा भयो यार। कोदालो त्यही खाले यार।
गाउँघरको काम यस्तै हो साथीहरू।
लिएर आएको मात्रै हो।
पानी परिरहेछ, के गर्नु अब।
भर पर्दैन दिँदैन फेरि कसैले। ल्याङ अब त्यो ल्याउनु त, ओ ल्याङ त्यो ल्याउनु त, मैले पाखा हान्छ अब
खोर्वा
माटो निकाल्नु।
अलैँचीको बिरुवा रोपन सार्ने कार्यक्रम भइरहेछ।
अलैँची के गोडमेल कार्यक्रम हुँदैछ। त्यसलाई माटो भरेको ल्याङ थियो
हुन्छ यहाँ
त्यो हुँदैन क्या, कसरी हुन्छ त्यो।
दिपु अलैँची गोडेको
यस
ल गोड्नुपर्छ है, मस्त आगुम प्रागुम आउँछ मस्त।
कृषि प्रधान देश
ए
हर्क साम्पाङ
जिन्दाबाद। ल यो चाहिँ हामीले के भन्छ अरे, हर्क साम्पाङबाट सिकेको
सिकेको जय हर्क साम्पाङ।
बिरुवाहरूलाई एकदम प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले यहाँ बिरुवालाई रोप्दै। यो चाहिँ खास गरी अलैँची हो। अलैँची घरमै बसेर यहाँ गोडगाड कार्यक्रम भइरहेको छ। गलो
दामी दामी ठिक छ, ठिक छ। गोडमेल हुँदैछ।
गर्नु पर्यो, भाँच भाँच आफ्नै हो, आफ्नै हो। कुले होला हो, कुले होला।
धरानको एक मात्र भित्री नगरपालिका पर्छ कुलुखोला भन्ने थाहा होला नि।
ल्याएँ फेरि माथितिर आयो। जसले कुनै जरा काटिदिइहाल्यो।
के छोपेको छ नि?
जोस् हाम्रो काम भइरहेको छ यताउति। दिपुहरूले काम ल्याम कालाम हानिरहेको छ।
तेरो
पर होइन पर्छ।
अर्कै फेरि
घुमेर काटौँ है गरे।
आज चाहिँ हाम्रो ल के भन्छ अलैँची गोड्ने कार्यक्रम भइरहेको छ। यस्तै हो, भिलेज लाइफ। यहाँ रोप्ने कार्यक्रम भइ पनि रहेको छ। यहाँ खप्पैहाल्यो। यसलाई के पक्र्नुपर्छ?
यसरी पक्रेर कोदालो यसरी पक्रेर माटो यसरी उकाएर दिने
ब्यास। ल ल ल ल ल,
छैन,
यसरी। तर यहाँ ढुङ्गै ढुङ्गा छ, यसरी माटो छानेर यसलाई मल पनि हुने गरी
गल्तै नानी।
उहाँ छ यो।
यसरी माटै माटो हान्ने हो गाइजहरू।
खासमा चाहिँ यो पुरानो अलैँचीको पुरानो बिरुवा हो, यसलाई उर्केर दिएको के भन्छ नि,
गोडमेलो कार्यक्रम हो।
गोडमेलो कार्यक्रम।
यसरी हान्ने, यसरी माटो यसरी पक्रिने। कोदाल चाहिँ है गाइजहरू, कोदाल चाहिँ हो।
ठिक छ।
यसैले पक्रेर यसरी यसरी हान्ने।
अरूभन्दा सिन्धुली के कम
ढुङ्गै ढुङ्गा छ है,
चाहियो।
थोरै थोरै त्यो पनि गर्ने।
गाउँले लाइफ गाइज। ल यो चाहिँ गाउँको जिन्दगी है, यस्तै यस्तै काम गर्नुपर्छ गाउँघरमा। हलो कुटो कोदालो घाँस दाउरा
हलो पनि छान्छ ल।
लाखो, हलो कुटो कोदालो यस्तै यस्तै गर्नुपर्छ। अब यस्तै हो गाउँले जीवन।
यसरी हाने यसरी बच्छ साथी हो।
यसरी
देखाउनु त कसरी खन्ने।
यसरी खन्ने, यसरी यसरी
ब्यास ल ल ल
फोर्स यहाँ हुनु पऱ्यो कि, ड्याङ ड्याङ हान्नु पऱ्यो यसरी।
फोर्स एकदम
जरा ढुङ्गा केही भन्नु भएन।
भएन बास।
ल
लोकल एनर्जी लोकल।
पर त हो यतिको त पर त हो अनि होइन, गाउँघरमा यतिको त होइन कमन कुरा हो।
पर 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 पर
कस्तो कस्तो गर्नुपर्छ, तर यो अलिक गाह्रै छ है।
गाह्रै छ काम गरेर धेर भएन, मेलो सराइ छैन कि के हो हो।
यस यस
तर जे भने गाउँघरको लाइफ यस्तै हो।
कस्तो हुनुपर्ने हो र फेरि?
कोदालो खन्ने, घाँस काट्ने। ल
गाइस यस बान बान मेरो बान बान मेरो बान बान
विश्व ओ यो अलिक भारी छ नि भएको,
ठिक छ
बान बान माथि बान।
यसरी है गर्ने चाहिँ। ल
ठिक छ। खाल्टा खनेर यसरी नवीकरण भन्थ्यो यहाँ ल्याङले, त्यही होला गोडमेल।
नभित्र
नवीकरण भनेको के हो चाहिँ मलाई त्यो चाहिँ थाहा भएन अहिलेसम्म,
नवीकरण नवीकरणै हो यो कुरा, सबैले बुझिसकेको कुरा हो।
मलाई थाहा छैन।
90 वर्षमा नभए त्यो उल्टा भन्थ्यो। तल तल नजाने कितना बरु
यताको
माथि तान्ने अँ भने माथि बनाउनु पर्छ।
बस यस काम हानिरह।
यस
ठिक छ ल, मन पऱ्यो है मलाई पनि। ल
त्यो माथि पल्टाएको
यस्तो नि त
ठिक छ बस।
के चिप्लिन्छ र त्यो गर्दाखेरि
अझै अझै तल अझै उदैन गर, अझै भन तलतिर नजान, तलतिर माथि
ए रन्डाको सुल्लु ल हाम्रो चाहिँ अब लास्ट अन्तिम अन्तिम चरणतिर पुग्यो। अलैँचीको गोडमेल
फाइनली गाइस
अन्तिम अन्तिम चरणतिर पुग्यो। खन्दैछ, ढुङ्गा झिकाल्दैछ। आउँदैन बाबु।
त्यो त उकाएर दिएको र अहिले हामीले
ल्याम ल्याम फर्र बजाउँदै हानिरह। ल्याम ल्याम बजाउँछ है फेरि।
ठ्वाक ठ्वाक पारेर। ब्यास। 6:30 भइसक्यो, अझै पनि छुट्टी गर्ने काम गरेको छैन गाइजहरूले। यसरी ग्लामका ग्लाम हालेछु। ब्यास। 6:30 हुँदा पनि हेर, काम भनेको काम, ठोक मगर ठोक भन्थ्यो लालाजीले, अब त्यस्तै।
Why not? Coconut.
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 6:30 भइसक्यो, झ्याउकिरे कराएर सानो भएको छैन, त्यो बेला छुट्टी गरौँ भनेको मान्दैन अब।
कसरी?
7 बज्दासम्म काम गर्नु नछोड्ने मगरहरू।
यस। त्यसो गर्नु। यहाँ हुलिया हेर्न, यहाँ हुलिया।